सिनेमा केवल पर्दामा देखिने दृश्य होइन, यो त भावनाको त्यो यात्रा हो जसले हाम्रा कथाहरू अमर बनाउँछन्। नमस्कार सिनेप्रेमीहरू, स्वागत छ युएनए डिजिटल प्रेजेन्ट सिनेपटमा। यहाँ हामी फिल्मका अपडेट मात्र सुनाउँदैनौँ, हामी हाइप बनाउँछौँ, ट्रेन्ड सेट गर्छौँ र तपाईँलाई नेपाली सिनेमाको स्पन्दनसँग प्रत्यक्ष जोडिदिन्छौँ। आजको एपिसोडमा हामीसँग ठुला फिल्म अपडेट, एक विशेष सस्पेन्स थ्रिलर समीक्षा र उद्योगभित्र बनिरहेको नयाँ उत्साह समेटिएको छ। त्यसैले यदि तपाईँ नेपाली फिल्मी प्रेमी हुनुहुन्छ भने आजको एपिसोड अन्त्यसम्म हेर्नुहोला। अब ढिला नगरी आजको पहिलो खबरबाट सुरु गरौँ। साइन्स फिक्सन कथामा आधारित मल्टी स्टारर फिल्म एक्लोले आफ्नो आधिकारिक पोस्टर सार्वजनिक गरेको छ र पोस्टरले फिल्मको बजेट स्केल र भिजुअल भिजन कतिको ठुलो हुन सक्छ भन्ने स्पष्ट सङ्केत दिएको छ। पोस्टरमा प्रदीप खड्का, जेमी बेकन, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली र एवन राज उप्रेती सहित धेरै चर्चित कलाकारहरूको फिचर गरिएका छन्। यसबाहेक सुरसिंह ठकुरी, त्रिचु राई, कृष्ण भक्त महर्जन, विकास अधिकारी, दिग्गज खत्री, विनोद सुवेदी उर्फ क्षितिज, श्रीशेष श्रेष्ठ बाल कलाकार, जोमिन श्रेष्ठ र सियोन सविक सिंह पनि फिल्ममा अभिनय गर्दैछन्। फिल्मको निर्देशन प्रदीप शाहीले गरिरहेको छन् र यसले अहिले बेलायतको राजधानी लन्डनमा पोस्ट प्रडक्सनको महत्त्वपूर्ण चरण पूरा गरिरहेको छ। एनआरएन समूहले ठूलो लगानी गरेको यो प्रोजेक्टमा विनोद सुवेदी उर्फ क्षितिज कार्यकारी निर्माता छन्। फिल्मको सिनेमेटोग्राफी बाबु श्रेष्ठले सम्पादन गरेका छन्। द्वन्द्व निर्देशन राजु तामाङले, सेट डिजाइन राजु पेन्टरले, कला निर्देशन सन्तोष लामाले र प्रोडक्सन डिजाइन द्रोण प्रसाद पौडेलले उर्फ ठेउकेले सम्हालेका छन्। फिल्म पुस 17 2026 जनवरी 1 मा प्रदर्शन आउने तयारी भएको छ। पोस्टर सार्वजनिक भएसँगै दर्शकहरूमा फिल्मप्रतिको उत्सुकता उल्लेखनीय रूपमा बढेको छ। अभिनेत्री बेनिसा हमाल हाल अभिनयसँगै निर्माण, लेखन र निर्देशनमा पनि सक्रिय रूपमा अघि बढिरहेकी छिन्। उनी कार्यकारी निर्मात्री रहेको फिल्म the blue light आगामी पुस 10 गतेदेखि देशभरका हलहरूमा प्रदर्शनमा आउने भएको छ। यसैबीच उनले लेखेको, निर्देशन गरेको र निर्माण गरेको छोटो फिल्म मिसिङ ब्राइड हालै दर्शकमाझ सार्वजनिक गरिएको छ। 13 मिनेट लामो यो सर्ट मुभी एक अपार्टमेन्टमा घट्ने रहस्यमय कथामा आधारित छ। फिल्ममा वर्षा राउत, विवेक सिंह ठकुरी, लक्ष्मण प्रसाद अधिकारी र कोमल शेरचनले अभिनय गरेका छन्। बेनिसाले सामाजिक सञ्जाल मार्फत लेख्दै भनेकी छिन् कि लेखन, निर्देशन र निर्माण तिनै विधामा यो उनको पहिलो अनुभव हो। 3 वर्ष अघि तयार भएको यो परियोजना आज सार्वजनिक गर्न पाउँदा आफू अत्यन्त हर्षित भएको उनले व्यक्त गरेकी छिन्। उनको अनुसार यो यात्रा सिकाइले भरिएको थियो र यसमा सहभागी सम्पूर्ण कलाकार तथा टेक्निकल टिमप्रति उनले मनैदेखि धन्यवाद व्यक्त गरेकी छिन्। यसो हेर्दा बेनिसा हमाल अहिले बहुमुखी कलाकारको उत्कृष्ट उदाहरण बन्दै गएकी छिन्। लभ स्टोरी फिल्मका लागि प्रख्यात निर्देशक दिनेश राउत फेरि एकपटक प्रेम कथामै फर्किएका छन्। उनको नयाँ फिल्म कुमारीको पहिलो गीत कता छौ मेरो फुल सार्वजनिक भएको छ र गीतले रिलिजसँगै युवा दर्शकबीच अत्यन्त लोकप्रियता हासिल गरेको छ। गायक केहर सिंह लिम्बू र उनको ब्यान्ड केहर एन्ड the लुङ्गाले यो गीत टुडी खेलमा भव्य रूपमा लाइभ प्रस्तुत गरेका थिए। रिलिज हुँदै गर्दा नै यो गीत टिकटकदेखि युट्युबसम्म जेनजी दर्शकमाझ भाइरल भएको छ। फिल्म माघ 23 गतेबाट देशभर प्रदर्शनमा आउनेछ र रिलिज मिति भ्यालेन्टाइन डे नजिक परेकाले फिल्मले युवा दर्शकलाई लक्षित गरेको स्पष्ट सङ्केत मिल्छ। फिल्ममा मुख्य भूमिकामा अभिषेक खड्का र आकृति राजभण्डारीले निभाएका छन् र दुवैले यसै फिल्म मार्फत मुख्य भूमिकामा डेब्यू पनि गर्दैछन्। फिल्ममा 4 गीत रहेका छन्। सबै गीतमा केहरसिंह लिम्बूका स्वर छन् र सङ्गीतमा सुमन तामाङ तथा प्रशान्त शिवाकोटीको पनि सहभागिता छ। गीतका शब्द सागर लामिछाने मगर, सुमन तामाङ र युवराज काफ्लेले लेखेका छन्। फिल्मका निर्माता महेन्द्र अधिकारी हुन्। स्क्रिप्ट विकास सुवेदीले लेखेका छन् भने सिनेमाटोग्राफी सुसन प्रजापतिले गरेका र सम्पादन सुप्रिम पराजुलीले गरेका छन्। डिजिटल वितरण केन्द्र मोसन पिक्चर्सले र थिएट्रिकल वितरण कुबेर सिने डिस्ट्रिब्युसनले गर्दैछन्। समग्रमा हेर्दा कुमारी निर्देशक दिनेश राउतको सफल रोमान्टिक शैलीमा फर्किएको बलियो प्रोजेक्ट देखिन्छ। फिल्म मुगलानले आफ्नो नयाँ रोमान्टिक गीत मेरो प्रियतम हालै सार्वजनिक गरेको छ। गीतमा प्रभात पाल र स्मारिका ढकालको रोमान्सको कथालाई कोमल ढङ्गले प्रस्तुत गरिएको छ। प्रताप दास र बेनिसा पौडेलले गीतमा स्वर दिएका छन्। शब्द सृजना लम्सालका हुन्। सङ्गीत किरण भूषालले कम्पोज गरेका छन्। रिदम कडेलले एरेन्जमेन्ट गरेका छन् र मिक्सिङ तथा मास्टरिङ किशोर थापाले सम्पादन गरेका छन्। देवेन्द्र कुँवरले गीतमा प्रभात र स्मारिकालाई कोरियोग्राफ गरेका छन्।
यसअघि फिल्मले पिन्टु पियारी गीत मार्फत चर्चा पाइसकेको थियो। फिल्म रेहान प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो र निर्देशन आशिष ढकालले गरेका छन्। निर्माता गोमन सिंहको डेब्यू निर्माण हो र को प्रड्युसरमा रिता चौधरीले पनि साथ दिएकी छिन्। द्वन्द्व निर्देशन जय विष्ट र राम गुरुङले सम्हालेका छन्। सम्पादन तारा थापा कि उर्फ किम्बेले गरेका छन् र छायाङ्कन अजय रेग्मीले गरेका छन्। फिल्मको वितरण आरआर फिल्म्सले गरिसकेको छ र गीत युएनए डिजिटलको आधिकारिक युट्युब च्यानल मार्फत उपलब्ध छ। पूर्णबहादुरको सारङ्गी टिमले निर्माण गरेको सस्पेन्स थ्रिलर अभिमन्यु च्याप्टर 1 अहिले नेपाल फिल्म उद्योगको ठूलो चर्चा बटुलिरहेको छ। फिल्मको प्रिमियर सोमबार लबी मल स्थित क्युएफएक्समा गरिएको थियो, जहाँ कार्यक्रममा सहभागी कलाकार र पत्रकारहरूले फिल्मको प्रशंसा गर्न झिनो पनि पछि परेनन्। यो फिल्मले नेपालमा केवल इमोसनल फिल्म मात्र चल्छ भन्ने परम्परागत सोचलाई सिधै चुनौती दिएको छ। कामेश्वर चौरसिया र लक्ष्मी बरदेवा मुख्य भूमिकामा छन्। फिल्ममा शिशिर बाङदेल, सरिता गिरी, किरण श्रेष्ठ, प्रकाश दाहाल तथा गौमाया गुरुङले दमदार अभिनय प्रस्तुत गरेका छन्। फिल्मले दर्शकलाई सिटमा बाँधिराख्न बेला बेलामा ट्विस्टको बर्सात गर्दै इन्ट्रेस्ट हराउन दिँदैन। कामेश्वर चौरसियाको अभिनय प्रिमियरमा विशेष रूपमा प्रशंसा गरिएको छ। कुनै समय माछा बेच्न थालेका थिए भन्ने चर्चा भएको सोही कलाकार आज उद्योगको सबैभन्दा शक्तिशाली कलाकारहरूमध्ये एक बन्ने सङ्केत देखिएको छ। फिल्मले स्टार होइन, कलाकारले फिल्म बनाउँछन् भन्ने कुराको पूर्ण प्रमाण प्रस्तुत गरेको छ। यसरी हेर्दा अभिमन्यु च्याप्टर 1 यो वर्षको मोस्ट अनएक्सपेक्टेड ब्लकबस्टर बन्न सक्ने प्रबल सङ्केतहरू देखिएको छ। आजका लागि आजको सिनेपट अपडेट यतिमै समाप्त हुन्छ। नेपाली सिनेमा दिनहुँ नयाँ प्रोजेक्टहरू घोषणा भइरहेकाले दर्शकको उत्साह र भरोसा अझै बढ्दै गएको स्पष्ट देखिन्छ। यदि तपाईँलाई आजको अपडेट रोचक, उपयोगी र मनोरञ्जनात्मक लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अर्को एपिसोडमा अझ नयाँ र रोमाञ्चक फिल्म अपडेटसहित फेरि भेटौँला। Till then, stay filmy.